नमस्कार। अष्टावक्र महागीताको यो 24औं श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलासम्म हामीले अष्टावक्र महागीता अन्तर्गत रहेर श्लोक नम्बर 1 देखि श्लोक नम्बर 151 सम्मका 151वटा श्लोकहरूको ओशोद्वारा दिएको प्रवचनको नेपाली भावानुवाद सारांश रूपमा सुन्यौं। सदाझैँ आजको श्रृङ्खलामा पनि अष्टावक्र महागीता अन्तर्गत श्लोक नम्बर 152 देखि श्लोक नम्बर 156 सम्म जम्मा 5वटा श्लोकहरूको ओशोद्वारा दिएको प्रवचनको नेपाली भावानुवाद संक्षिप्त सारांश रूपमा प्रस्तुत गर्नेछु। आउनुहोस् आजको श्रृङ्खला सुरु गरौँ।
अष्टावक्र उवाच। हेयोपादेयता तावत् संसार विटपाङ्कुर स्पृहा जीवति यावद्वै निर्विचार दशास्पदम्। प्रवृत्तौ जायते रागो निवृत्तौ द्वेष एव हि निरद्वन्द्वौ बालवद्धीमान् एवमेव व्यवस्थित। हातुमिच्छति संसारं रागी दुःख जिहासया वीतरागो हि निर्दुःख तस्मिन्नपि न खिद्यति। यस्याभिमानो मोक्षेऽपि देहेऽपि ममता तथा न च ज्ञानी न वा योगी केवलं दुःखभागसौ। हरो यद्युपदेष्टा ते हरिकमलाजोऽपि वा तथापि न तव स्वास्थ्यं सर्वविस्मरणाकृते।
हेयो पादयता तावत् संसार विटपाङ्कुर स्पृहा जीवति याद्वै निर्विचार दशास्पदम। हेय र उपादेयताको अर्थ हो त्याग र ग्रहण। संसार रूपी वृक्षको यो अंकुर त्यति बेलासम्म जीवित रहन्छ जबसम्म मनमा तृष्णा जीवित रहन्छ। वास्तवमा तृष्णा नै अविवेकको अवस्था हो। तृष्णा मानिसको अल्झनको मूल जड हो। यसलाई ठिकसँग बुझियो भने सारा धर्मको मर्म बुझिन्छ, दुःखको कारण बुझिन्छ। दुःखको कारण बुझ्न पाए उसबाट मुक्त हुन क्षणभर पनि लाग्दैन। मानिस दुःखबाट मुक्त हुन नसक्नुको एउटै कारण हो त्यसको चुरो कुरो नबुझ्नु। मूल कारण नबुझी गरिने लाखौं उपायले दुःख झन बढाउँछ। यो त अन्धकारमा तीर हाने जस्तै हो, जहाँ निशाना लाग्ने कुनै सम्भावना हुँदैन। यसका लागि त बोधको उज्यालो चाहिन्छ, जुन दुःखको कारण बुझेकै क्षण पैदा हुन्छ। शरीरमा कुनै रोग लाग्दा हामी पहिले त्यसको निदान खोज्छौँ। ठिक निदान हुनु भनेको आधा उपचार हुनु हो। निदान नै गलत भयो भने उपचार झन खतरनाक हुन्छ। यस्तो अवस्थामा उपचार नगर्नु नै बेस, किनकि औषधिले फाइदा मात्र गर्दैन, हानि पनि पुर्याउन सक्छ। रोग नबुझी गरिने उपचार रोगभन्दा महँगो पर्न जान्छ। शरीरको रोग त कतिपय अवस्थामा चुपचाप बस्दा प्राकृतिक रूपमै ठिक हुन सक्छ, तर गलत औषधि परीमा त्यो प्राकृतिक उपचारको सम्भावना पनि सकिन्छ। त्यसैले पहिले सही निदान आवश्यक छ। शरीरको हकमा सही निदान हुनु 50% उपचार हो भने मनको सम्बन्धमा त निदान नै 100% उपचार हो। किनकि मनका रोगहरू वास्तविक रोग नभएर भ्रम र भूल मात्र हुन्। जस्तै कसैले 2 र 2 5 भन्यो भने उसको सारा हिसाब बिग्रिन्छ, तर जसै उसले 2 र 2 4 हुन्छ भन्ने कुरा बुझ्छ, त्यही क्षण सारा भ्रम मेटिन्छ। मनको रोग मरुभूमिमा देखिने मृग तृष्णा जस्तै हो। त्यो तिर्खाले जन्माएको एउटा भ्रम हो। तिर्खाएको मनले देखेको सपना हो। तिर्खाले आकुल व्याकुल भएपछि मानिसले पानीको झिनो आशलाई पनि वास्तविक ठानिदिन्छ। भोको मानिसले पूर्णिमाको चन्द्रमा देख्दा पनि आकाशमा रोटी तैरिरहेको कल्पना गर्छ। यो सबै मनको प्रक्षेपण हो। शरीरको रोगको त भौतिक आधार हुन्छ, तर मनको रोग निराधार हुन्छ। यसैले मनको रोगमा सही बोध हुन साथ भ्रम टुट्छ। त्यहाँ अब औषधि के भनेर सोधिरहनु पर्दैन, निदान नै आफैमा औषधि हो। त्यसैले मूल सूत्र यही हो, जबसम्म तृष्णा जीवित छ तबसम्म त्याग र ग्रहणको खेल पनि जारी रहन्छ, जुन संसार रूपी वृक्षका अंकुर हुन्।
तपाईँ संसारबाट तबसम्म उम्किन सक्नुहुन्न जबसम्म मनमा तृष्णा रहिरहन्छ। वास्तवमा तृष्णा नै संसार हो, तर विडम्बना के छ भने मानिसहरू यसलाई नबुझिकन संसारबाट भाग्न खोज्छन्। संसार त्याग्ने इच्छा पछाडि पनि उही स्वर्गको सुख, मोक्षको परमानन्द वा समाधिको गहन शान्ति पाउने तृष्णा नै लुकेको हुन्छ। हाम्रो मनमा उठ्ने विचारका छालहरू पनि तृष्णाकै हावाका कारण हुन्। मानिसहरू हरेक विचार, क्रोध, काम वासना, लोभ र मोहलाई जबरजस्ती शान्त पार्न खोज्छन्। यसरी कसै पनि शान्त हुन सक्दैन, बरु पागल हुने सम्भावना बढ्छ। दौडिनुमै अशान्ति लुकेको छ। जसै दौड रोकिन्छ तृष्णा शान्त हुन्छ। जब सुख यहाँ छैन भन्ने लाग्छ तब मानिस भविष्यका लागि वर्तमानलाई बलिदान दिन थाल्छ र जति बेला पनि केही अर्कै बन्ने दौडमा लागिरहन्छ। तृष्णाको अर्थ हो आफू जस्तो छ त्यसमा असन्तोष, अनि तृष्णा छुट्नुको अर्थ हो अहिले यही आफू जस्तो छ त्यस्तैमा आनन्दित हुने कला सिक्नु। अष्टावक्रको क्रान्तिकारी उद्घोषणा पनि यही हो। तिमी अहिले जस्तो छौ त्यस्तै अवस्थामा आनन्दलाई प्राप्त गर्न सक्छौ, किनकि आनन्द तिम्रो स्वभाव हो जसलाई तिमी कहिले गुमाएका छैनौ। यी छालहरू यहीँ र अहिले शान्त हुन सक्छन्, किनकि यसको प्राण तिमी आफैले चलाइरहेको तृष्णाको अदृश्य हावामा छ। तृष्णा भनेको वर्तमानलाई छोडेर भविष्यमा जिउनु हो, तर भविष्यको कुनै अस्तित्व नै छैन। विगत गइसक्यो, भविष्य आएको छैन। यी दुईको बीच जुन सानो वर्तमानको क्षण छ त्यही मात्र सत्य हो। विगत स्मृति हो र भविष्य सपना हो। वर्तमानको यही क्षणमा लीन हुनु नै परमात्मामा डुब्नु हो, जहाँ केही नगरिकन सहज शान्ति प्राप्त हुन्छ। म त्यसरी नै शान्त भएँ र तिमी पनि त्यसरी नै शान्त हुन सक्छौ। भविष्यको आकांक्षाले केवल तनाव र छटपटी मात्र जन्माउँछ। आज दुःख भएर भोलि सुख हुने आशा गर्नु व्यर्थ छ, किनकि भोलि जब आउँछ त्यो पनि आजै बनेर आउँछ। यदि तिमीलाई आज दुखी हुने बानी परिसकेको छ भने तिमी सधैँ नै दुखी रहनेछौ। जहाँ छौ त्यहाँ नहुनु र कतै अर्कै ठाउँमा हुन खोज्नु नै दुःखको कारण हो। यसले जीवनको सङ्गीत र उत्सवलाई नष्ट गरिदिन्छ। यो जगतमा मानिस बाहेक रुख, चराचुरुङ्गी, सूर्य र आकाश सबै अहिलेमा छन्, वर्तमानमा छन्। केवल मानिस मात्र कहिले वा भविष्यको खोजीमा भौतारिरहेको छ। यही अहिले र कहिलेको बीचको तानातान नै तृष्णा हो जसले अशान्ति ल्याउँछ। संसारी मानिसको तृष्णा साना क्षणभङ्गुर चिजमा हुने भएकाले उसको अशान्ति पनि सानै हुन्छ। तर जसलाई मोक्षको तृष्णा जाग्छ उसको अशान्ति झन् कडा र जटिल हुन्छ। संसार चलिरहन्छ तर परमात्मा स्थिर छ। मोक्ष कतै जानु होइन, बरु म जहाँ छु र जस्तो छु त्यही मोक्षको अनुभव गर्नु हो। तर तृष्णाले पीडित मानिसहरूले तपाईँलाई सधैँ पाउने र दौडिने भाषामै अल्झाइदिए। उनीहरूले धनको सट्टा परम धन र स्त्रीको सट्टा मोक्षको पछाडि दौडिन सिकाए, तर दौडिने क्रमलाई कहिले रोक्न दिएनन्। अष्टावक्रले यहाँ कुनै मार्गको प्रस्ताव गरेका छैनन्। उनी त भन्छन्, तिमी केवल आफ्नो भित्री आँखा खोल, तिमी जहाँ छौ आफ्नो गन्तव्यमा छौ। सत्य तपाईँको स्वभाव हो। यो कुरा जति पटक दोहोऱ्याए पनि कमै हुन्छ। तृष्णाको अर्थ हो सत्य भेटिएको छैन, त्यसैले बाहिर खोज्नुपर्छ। तर जसले सत्यलाई पाएका छन् उनीहरूको घोषणा छ, सत्य तपाईँको स्वभाव हो, यो पाउनु होइन, पहिले पाइसकेको कुरालाई चिन्नु मात्र हो। जबसम्म मनमा तृष्णा र वासना रहन्छ तबसम्म मानिसमा विवेक र सही बोध पैदा हुन सक्दैन। यो अवस्था अविवेककै अवस्था हो। अविवेक भनेको चञ्चल, आन्दोलित र छालहरूले भरिएको चित्त हो। मनको यो अशान्त अवस्था नै अविवेक हो। अचञ्चल अवस्था भनेको छालहरू हराउनु, मन शान्त र मौन हुनु हो, जहाँ ताल एउटा सफा ऐना बन्छ। यही नै बोध र बुद्धत्वको अवस्था हो। यसलाई यसरी बुझौँ, यदि कोही मानिस क्यामेरा बोकेर दौडिँदै फोटो खिच्छ भने ती तस्बिरहरू हेर्दा केही पनि सफा देखिँदैन, सबै चिज गडबड आउँछ। हाम्रो अवस्था पनि ठ्याक्कै त्यस्तै छ। हामी दौडिँदै भाग्दै जीवनलाई हेर्ने कोसिस गरिरहेका छौँ। त्यसैले रोकिएर ठहरिनुहोस्, यसरी शान्त भएर बस्नुहोस् कि क्षणभरका लागि सारा गति थामियोस्। त्यही स्थिर क्षणमा जे सत्य छ त्यो तपाईँको अगाडि प्रकट हुनेछ। दौडिँदै परमात्मालाई हेर्न खोज्नु नै संसार हो र रोकिएर संसारलाई हेर्नु नै परमात्मा हो। स्थिर भएर हेर्दा जे देखिन्छ त्यो परमात्मा हो, दौडिँदै हेर्दा जे देखिन्छ त्यो भ्रम हो, त्यो संसार हो। संसार र परमात्मा दुई अलग कुरा होइनन्। संसार नै परमात्मा हो र परमात्मा नै संसार हो। केवल हेर्ने दृष्टिकोण फरक हो। एउटा तृष्णाको पछाडि दौडिरहेको मानिसले हेर्छ, जसलाई ठिकसँग हेर्ने न फुर्सद छ न त शान्त मन नै। अर्को बुद्धत्वको वृक्ष मुनि बिल्कुल शान्त र स्थिर भएर हेर्छ। तपाईँले बुद्ध तीर्थङ्करका जति पनि मूर्तिहरू देख्नुभएको छ, ती सबै कि त बसेका छन् कि त उभिएका छन्। के तपाईँले कहिले कसैको हिँड्दै गरेको मूर्ति देख्नुभएको छ? छैन।
मन्दिरहरूमा भएका ती मूर्तिहरू स्थिर छन्, ठहरिएका छन्। यही ठहराव र स्थिरतामै सत्यको वास्तविक अनुभव लुकेको छ। प्रवृत्तिमा राग र निवृत्तिमा द्वेष पैदा हुन्छ। यसैले बुद्धिमान पुरुष द्वन्द्वमुक्त बालक जस्तै जस्तो छ त्यस्तै रहन्छ। यो अद्भुत वचनलाई गहिरेर सुनौ। यदि मनमा तृष्णा छ भने दुईवटा कुरा अनिवार्य रूपमा पैदा हुन्छन्। जहाँ चित्तमा तरङ्ग उठ्छन् त्यहाँ बोधको अवस्था हराउँछ र जीवन गहिरो अन्धकारले भरिन्छ। यस्तो अवस्थामा आँखाको स्पष्टता र स्वच्छता नष्ट हुन्छ, जसमा विकृतिको चस्मा लाग्छ। तब आँखाले वास्तविक सत्यलाई नदेखाएर त्यही कुरा मात्र देखाउँछ जुन तपाईँ चाहनुहुन्छ वा जुन दौडका कारण पैदा भएको भ्रम। त्यहाँ सत्य हराउँछ र छायाहरू मात्र घुम्न थाल्छन्। बाहिर कोलाहल त पैदा हुन्छ तर जीवनको मधुर सङ्गीत हराउँछ। सङ्गीत र कोलाहलमा एउटै मात्र फरक छ। कोलाहलमा कुनै व्यवस्था वा लय हुँदैन, जबकि सङ्गीत पूर्ण रूपमा लयबद्ध हुन्छ। कोलाहलमा लय आयो भने सङ्गीत बन्छ र सङ्गीतको लय बिग्रियो भने त्यो कोलाहल बन्छ। सङ्गीतको अर्थ नै सबै स्वरहरू बीचको सुन्दर सामञ्जस्य हो। यदि सबै स्वरहरू असङ्गत, विपरीत र द्वन्द्वले भरिएका छन् भने त्यसले केवल टाउको दुखाउने कोलाहल मात्र पैदा गर्छ, जसले मानिसलाई विक्षिप्त बनाउँछ। परमात्माको खोजी भनेको यस जगतको कोलाहलभित्र लुकेको सङ्गीतलाई चिन्नु हो। त्यो एउटै मूल स्वरलाई जान्नु हो जो सबै स्वरहरूमा व्याप्त छ। तर जबसम्म मनमा तृष्णा रहन्छ तबसम्म अविवेक र भ्रम कायम रहन्छ अनि तबसम्म संसारको मूल बीज यो ठिक यो गलत भनी भेद गर्ने बुद्धि पनि रहिरहन्छ। नीति र धर्मको मूल भेद पनि यहीँनिर छ। नीतिले भन्छ यो ठिक हो, यो गलत हो, तर धर्मले भन्छ जे छ त्यही हो, यहाँ न केही गलत छ न केही ठिक। प्राय मानिसहरू नैतिक मानिसलाई नै धार्मिक सम्झिने भूल गर्छन्। नैतिक मानिस सज्जन हुन सक्छ तर सन्त हुन सक्दैन। सज्जनको अर्थ हो जसले नियमपूर्वक ठिक काम मात्र गर्छ। सन्तको अर्थ हो जसका लागि अब ठिक र गलतको कुनै भेद बाँकी रहँदैन। उसले जे हुन्छ त्यसलाई सहज रूपमा हुन दिन्छ। उसले आफूलाई कर्ता मान्दैन। सज्जन कर्ता हो भने सन्त अकर्ता हो। तर हामी सज्जनलाई नै सन्त वा महात्मा भन्ने गल्ती गर्छौँ। हामी सज्जन मानिसलाई सजिलै चिन्न सक्छौँ किनकि उसले हाम्रो जस्तै भाषा बोल्छ। सुरुमा मानिसहरू प्रवृत्ति अर्थात् भोगविलासको पछाडि दौडिन्छन्। जब त्यहाँ सुख पाइँदैन तब उनीहरू निवृत्ति अर्थात् त्यागको कुरा गर्न थाल्छन्। तर यो निवृत्ति पनि प्रवृत्तिकै अर्को रूप मात्र हो। कहिले भोग गर्ने र त्यहाँ केही नपाइएपछि अब त्यागलाई नै भोग बनाउने खेल सुरु हुन्छ। संसारमा केही नभेटिएपछि त्यागी वा सन्यासी बन्ने, स्त्रीको पछि दौडेर सुख नपाएपछि उसको ठिक विपरीत दौडिने, धेरै खाएर शरीर जीर्ण भएपछि उपवास बस्ने, यो सबै उही चक्र हो। जुन कुराप्रति पहिले तीव्र आकर्षण वा राग थियो त्यहाँ हार र दुःख पाएपछि दोष पैदा हुन्छ। त्यसैले त तपाईँका तथाकथित साधुहरू सधैँ स्त्री, स्वाद र संसारको भोगलाई गाली गरिरहन्छन्। यो केवल उनीहरूको द्वेष मात्र हो। पहिले आकर्षण थियो, अहिले विकर्षण छ, तर सम्बन्ध अझै बाँकी नै छ। वास्तविक सन्त त्यो हो जसको यो सम्बन्ध नै समाप्त भइसकेको छ, जसका लागि भोग र त्याग दुवै व्यर्थ साबित हुन्छन्। उसको जीवनमा मात्र साँचो क्रान्ति घटित हुन्छ। सन्तका लागि शुभ र अशुभ दुवैको महत्त्व सकिन्छ, किनकि यी दुवै एउटै सिक्काका दुई पाटा हुन्। दुर्जन र सज्जन त एउटै पसलका दुई साझेदार हुन् जो एक अर्काको सहयोग बिना टिक्न सक्दैनन्। एकपटक विचार गरौँ, यदि संसारमा कुनै दुर्जन नहुने हो भने के सज्जनको कुनै अस्तित्व रहला? यदि संसारमा केवल राम मात्र हुने र रावण नहुने हो भने के रामको कथा अगाडि बढ्ला? राम हुनका लागि रावणको उपस्थिति अनिवार्य छ। रावण बिना रामको कुनै अर्थ रहँदैन। यी दुवै पात्र जीवनको नाटकका लागि उत्तिकै जरुरी छन्। अष्टावक्रको सूत्रले यही भनिरहेको छ, यदि तपाईँलाई यस नाटकबाट पूर्ण रूपमा मुक्त हुनु छ भने यो मण्डलीको सदस्यता नै छोडिदिनुहोस्, न राम न रावण। तपाईँले यी दुवैको द्वन्द्वभन्दा माथि उठ्नुपर्छ। प्रवृत्ति राग हो भने निवृत्ति द्वेष हो। तर द्वेष पनि त एउटा बन्धन नै हो। हामी जसलाई घृणा गर्छौँ उसैसँग मानसिक रूपमा बाँधिएर रहन्छौँ। यो साँचो मुक्ति होइन। बुद्धिमान पुरुष द्वन्द्वमुक्त बालक जस्तै हुन्छ। ऊ जस्तो छ त्यस्तै रूपमा रहन्छ। यो एउटा स्वर्ण सूत्र हो। यसको अर्थ हो केही अर्कै बन्ने कुनै चेष्टा नहुनु। बालक जस्तो छ त्यस्तै हुन्छ। जब उसलाई क्रोध आउँछ उसले यो प्रकट गरौँ कि नगरौँ भनेर हिसाब गर्दैन। जब उसलाई प्रेम लाग्छ उसले सामाजिक नियमको लेखाजोखा गर्दैन। ऊ कुनै पनि हिसाब किताब बिना आफ्नो वास्तविक स्वभावमा बाँचिरहेको हुन्छ। अष्टावक्र भन्छन्, परम सन्त त्यही हो जो बालवत छ। उनी पूर्ण होइन, समग्र हुन्छन्। पूर्ण र समग्रको यो भेद बुझ्न जरुरी छ। बालक कहिले पूर्ण हुँदैन, ऊ सधैँ समग्र हुन्छ। त्यसैले त बच्चाको रिसमा पनि एउटा छुट्टै सौन्दर्य र जीवन्तता हुन्छ। उसको त्यो रिसमा एउटा शक्ति, कोमलता र निश्चलता हुन्छ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा ऊ क्षणभरमै त्यो रिस बिर्सिहाल्छ। उसको व्यवहार असङ्गत देखिन्छ, तर ऊ जे गर्छ समग्रतामा गर्छ।
क्रोधमा हुँदा पुरा क्रोध, प्रेममा हुँदा पुरा प्रेम। उसको प्रेमलाई क्रोधले र क्रोधलाई प्रेमले धमिलो पार्दैन। बालकको कुनै निश्चित चरित्र हुँदैन, ऊ चरित्रभन्दा मुक्त हुन्छ। चरित्र निर्माणको लागि त ठूलो चलाकी, योजना, कुशलता र सामाजिक गणित चाहिन्छ। चरित्रको अर्थ नै सम्हालेर हिँड्नु, समाजलाई हेरेर व्यवहार गर्नु र भोलिको परिणाम सोचेर आजको कदम चाल्नु हो। त्यसैले स्थापित चरित्र भएको व्यक्ति कहिले समग्र हुन सक्दैन। ऊ हिसाबी र किताबी हुन्छ, तर सानो बच्चा चरित्र र नियमका बन्धनहरूबाट मुक्त हुन्छ। अहिलेसम्म उसभित्र कृत्रिम चरित्र पैदा भइसकेको हुँदैन, त्यसैले ऊ समग्र रहन्छ। जे भित्रको सच्चाइ हो त्यही बाहिर प्रकट हुन्छ। भित्र बाहिरको त्यो एक रस्ता नै बाल स्वभाव हो। साँचो सन्त पनि पुनः त्यस्तै बालक बन्न पुग्छ, जहाँ भित्र र बाहिरको भेद मेटिएर पूर्ण एक रस्ता कायम हुन्छ। सन्तको कुनै परम्परागत चरित्र हुँदैन। यो सुनेर अचम्म नमान्नुहोस्, सज्जनको चरित्र हुन्छ र दुर्जनको दुश्चरित्रता हुन्छ। तर सन्त त यी दुवैको सीमाभन्दा माथि उठेको चरित्रातीत पुरुष हो। बुद्धिमान पुरुष सधैँ द्वन्द्वमुक्त हुन्छ। उसमा दुईको भाव वा द्वैत बाँकी रहँदैन। यो ठिक, यो बेठिक, यो त्याग्ने, यो ग्रहण गर्ने, यो शुभ, यो अशुभ, यो माया, यो ब्रह्म भन्ने सबै भेद समाप्त हुन्छन्। जे छ ऊ त्यसमै सन्तुष्ट रहन्छ। सन्त हुनु भनेको पूर्ण रूपमा सहज र स्वाभाविक हुनु हो। हामीले तीन प्रकारका समाधिका बारेमा सुनेका छौँ: सविकल्प समाधि, निर्विकल्प समाधि र सहज समाधि। सविकल्प समाधिमा विचारहरू बाँकी रहन्छन्। निर्विकल्प समाधिमा विचारहरू त शान्त हुन्छन्, तर विचार हराए भन्ने बोध वा सूक्ष्म अहङ्कार बाँकी रहन्छ। र सहज समाधिमा भने त्यो बोध पनि हराउँछ र व्यक्ति पूर्ण रूपमा स्वाभाविक बन्छ। त्यहाँ न विचार रहन्छ न निर्विचारको खोजी। व्यक्ति आफ्नै आत्मा घरमा आइपुग्छ। जे छ जस्तो छ त्यस्तै त्यसमै पूर्ण राजी हुनु नै तृष्णाको अन्तिम विसर्जन हो। जब अन्यथा हुने कुनै चाहना नै रहँदैन तब तृष्णा कसरी बाँकी रहला र? त्यही व्यक्ति वास्तविक बुद्धिमान र धीमान हो, जो द्वन्द्वमुक्त बालक जस्तै जस्तो छ त्यस्तैमा स्थित हुन्छ र उसमा अन्यथाको कुनै तरङ्ग उठ्दैन। यो कुरा बुझ्न निकै कठिन छ, किनकि हामीलाई बाल्यकालदेखि नै यसको बिल्कुल विपरीत कुरा सिकाउने र बुझाउने गरिएको छ। हामीलाई त यो छोड र यो समात, चोरी छोड इमान्दार बन जस्ता कुरा मात्र सिकाइयो। तर यो अवस्था त यी सबै राम्रा नराम्रा भनिने धारणाहरूभन्दा पनि माथि उठ्नु हो। बच्चा जस्तै हुनु र बच्चा नै हुनुमा निकै ठुलो अन्तर छ। यो कुरालाई यहाँ गहिरिएर बुझ्न आवश्यक छ। यदि दुई कुरा एउटै हुन्थे भने संसारका सबै बच्चाहरू सन्त भइसकेका हुन्थे। तर बच्चाहरू सन्त हुँदैनन्। उनीहरू त अहिले भड्किने क्रमको पहिलो खुड्किलोमा छन्, अर्थात् भड्किनुभन्दा ठिक पहिलेको अवस्थामा छन्। सन्त भने संसारको घना जङ्गलमा भड्किसकेपछि सारा अनुभवहरू भोगेर फर्केको व्यक्ति हो। यसरी जीवनको एउटा पूर्ण वृत्त पुरा हुन्छ। मानिस जहाँबाट हिँडेको थियो घुमिफिरी त्यहीँ आइपुग्छ र आफ्नो मूल स्रोतलाई प्राप्त गर्छ। यदि तपाईँको जीवनको विकास सही दिशामा भइरहेको छ भने तपाईँ जन्मिँदा जस्तो अबोध बालक हुनुहुन्थ्यो, मर्ने बेला पनि ठ्याक्कै त्यस्तै बालक हुनुहुन्छ। यहाँ चर्चा गरिएको कुरा जीवनको अन्तिम बाल्यकालको हो। बच्चा जस्तैको अर्थ हो त्यस्तो व्यक्ति जसले जीवनका सबै आरोह अवरोह र अनुभवहरू पार गरिसकेको छ, तैपनि बच्चा जस्तै परम सरलतालाई प्राप्त गरेको छ। बच्चाहरू त बिग्रिनका लागि नै जन्मिएका हुन्छन्। उनीहरू अहिले बिग्रिने तयारीमा छन्। उनीहरूले अहिले संसारी अनुभवको स्वर्ग गुमाउन बाँकी नै छ। त्यसैले बाल्यकालको त्यो निर्दोषता कुनै व्यक्तिगत उपलब्धि होइन, त्यो त प्रकृतिको उपहार मात्र हो। सबै बच्चाहरू सुन्दर, शान्त र समग्र रूपमै जन्मिन्छन्, तर बिस्तारै उनीहरूमा संसारको विसङ्गति र द्वन्द्व सुरु हुन थाल्छ। बिस्तारै उनीहरूको त्यो निश्चलता हराउँछ र पाप पैदा हुन्छ। पापको अर्थ नै भित्र भेद र द्वन्द्व सुरु हुनु। त्यसपछि कपट र चलाकी आउँछ, हिसाब किताब र स्वार्थ सुरु हुन्छ र सरलता नष्ट हुन्छ। मानिस जस्तो छ त्यस्तो नदेखिएर कृत्रिम बन्न थाल्छ। यहीँबाट राजनीति र कूटनीति जन्मिन्छ। बच्चा त संसारको मार्गमा भड्किने नै छ र ऊ भड्किनु पनि जरुरी छ, किनकि नभड्किकन यस जगतको वास्तविक अनुभव हासिल गर्ने अरू कुनै उपाय नै छैन। यो संसारको घना जङ्गलमा अल्झिनै पर्छ, तर सन्त त्यो हो जो यो जङ्गललाई पुरा हेरेर राम्रो नराम्रो सबै भोगेर यसबाट पार भइसकेको छ र जसले यी दुवै पक्षलाई निस्सार र असार पाइसकेको छ। जसले नराम्रो कुरामा सार देख्छन् उनीहरू दुर्जन हुन्, जसले राम्रो कुरामा मात्र सार देख्छन् उनीहरू सज्जन हुन्। तर जसले यी दुवै कुरामा कुनै सार देख्दैन उनीहरू सन्त हुन्। सन्तले दुवै पक्षलाई खुब निहालेर हेरेका हुन्छन् र अन्त्यमा दुवैलाई खोक्रो पाउँछन्। नराम्रो कुरा देख्दा यो नाटक हो भन्ने बिर्सिनु र राम्रो कुरा देख्दा पनि यो अभिनय हो भन्ने बिर्सिनु नै भ्रम हो। नराम्रोमा जे भड्कियो ऊ रावण बन्यो, राम्रोमा जे भड्कियो ऊ राम बन्यो। जसले नराम्रोलाई आत्मसात गर्यो ऊ पापी भयो र जसले राम्रोलाई ओढ्यो ऊ पुण्यात्मा भयो।
नराम्रोमा जरा गाड्ने हिनात्मा बन्छ भने राम्रोमा जरा गाड्ने महात्मा बन्छ। तर जसले यी दुवैलाई केवल एउटा नाटकको रूपमा हेर्छ, चाहे त्यो रावणको भूमिका होस् या रामको, जसले जीवनलाई केवल एउटा अभिनय सम्झिन्छ र साक्षी भएर तटस्थ उभिन्छ, उनी वास्तवमा संसारबाट पार हुन्छ। ऊ भन्छ, म न राम हुँ, म न रावण, म त केवल द्रष्टा हुँ। अष्टावक्र त क्रान्तिका महास्रोत हुन्, जहाँबाट संसारका सबै आध्यात्मिक क्रान्तिहरू प्रस्फुटित भएका छन्। रागवान पुरुष दुःखबाट बच्नका लागि संसार त्याग्न चाहन्छ, तर विरक्त वा वितराग पुरुष दुःखबाट मुक्त भएर संसारको बीचमा रहँदा पनि कुनै खेद वा दुःख प्राप्त गर्दैन। सुरुमा रागी व्यक्ति दुःखबाट बच्नका लागि नै संसारका अनेकौं साधनाहरू समात्छ। ऊ धन कमाउँछ, मित्र बनाउँछ, परिवार बसाउँछ ताकि दुःखबाट बच्न सकियोस्। तर पछि उसले थाहा पाउँछ कि यी सबै कुरा समात्नाले त झन् नयाँ दुःखहरू पैदा भइरहेका छन्। तब ऊ तिनै सांसारिक कुरालाई त्याग्न थाल्छ। तर कस्तो अचम्म, उसको भित्री चाहना भने अझै पनि पुरानै हुन्छ, अर्थात् दुःखबाट कसरी बचाउँ। पहिले ऊ दुःखबाट बच्न संसारतर्फ दौडिन्थ्यो, अहिले दुःखबाट बच्न जङ्गलतर्फ भाग्दैछ। तर दुःखबाट भाग्ने उसको त्यो वासना उस्तै छ। रागी व्यक्ति सधैँ दुःखबाट भागिरहन्छ, चाहे ऊ संसारमा जाओस् वा मन्दिरमा, पसलमा जाओस् वा मस्जिदमा। र वीतरागी पुरुष भने जागेर साक्षी बनेर दुःखबाट मुक्त हुन्छ। ऊ दुःखबाट भाग्दैन, बरु दुःखको आँखैमा आँखा जुदाएर त्यसलाई हेर्छ र उसको त्यो सजगता अगाडि दुःख स्वत बिलाएर जान्छ। जब मानिसमा दुःखलाई साक्षी भावले हेर्ने क्षमता आउँछ, तब दुःख स्वत हराउँछ। जसरी सूर्य उदाउन साथ रात र अन्धकार हराउँछ, त्यसरी नै साक्षी भाव जाग्न साथ दुःख मेटिन्छ। दुःख पैदा हुनुको एउटै मात्र कारण हो, हामी अज्ञानताको अन्धकारमा हराएका छौँ र आफूलाई शरीर वा मन सम्झेर तिनीहरूसँग तादात्म्य जोडिरहेका छौँ। जसै साक्षी भाव जाग्छ, म न शरीर रहन्छु न त मन, म त केवल शुद्ध चैतन्य बन्न पुग्छु र त्यही क्षण सारा दुःख समाप्त हुन्छ। वीतरागी पुरुष जहाँ भए पनि, चाहे संसारमा होस् वा संसार बाहिर, उसलाई कुनै फरक पर्दैन। वास्तवमा संसार बाहिर जाने ठाउँ नै कहाँ छ र? तपाईँ जहाँ जानुहुन्छ त्यहाँ संसार उपस्थित नै हुन्छ। आश्रम, मन्दिर वा हिमालय, जहाँ गए पनि संसार त सँगै हुन्छ। त्यसैले भाग्नु कुनै उपाय होइन। तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ जागेर बस्नु नै एकमात्र समाधान हो। जसको मोक्षप्रति अहङ्कार छ र शरीरप्रति ममता छ, ऊ न ज्ञानी हो न योगी, ऊ केवल दुःखकै भागी हुन्छ। यो अर्को सूत्र छ, जसको आसक्ति शरीरमा छ उसले त दुःख पाउँछ नै, तर जसको अहङ्कार म मोक्ष प्राप्त गर्छु भने मोक्षको विचारसँग जोडिन्छ, उसले पनि दुःख नै भोग्नुपर्छ। धनलाई मेरो हो भन्नु पनि संसारप्रतिको मोह हो भने धर्म वा परमात्मालाई मैले पाएरै छोड्छु भन्नु आध्यात्मिक अहङ्कार हो। जबसम्म म भन्ने भाव रहन्छ तबसम्म दुःख कायमै रहन्छ, किनकि अहङ्कार नै दुःखको मूल जड हो। यो एउटा यस्तो क्यान्सर हो जसले मानिसलाई भित्राभित्रै सडाउन थाल्छ। अष्टावक्र भन्छन्, तिमी शरीरको मोहबाट त मुक्त हौ नै, साथै परमात्मालाई पाउने अहङ्कारबाट पनि मुक्त हौ। संसारको भागदौड त छोडिदेऊ, मोक्ष पाउने दौड पनि मनमा नराख। जब तृष्णाका यी सबै रूपहरू स्वत खसेर जान्छन् र तिमी पूर्ण रूपमा तृष्णा मुक्त भएर उभिन्छौ, ठ्याक्कै त्यही क्षण तिमीमाथि परम आनन्दको वर्षा हुनेछ। आनन्दको वर्षा त वास्तवमा सधैँ भइरहेकै छ, तर तपाईँले आफ्नो टाउकोमा तृष्णाको छाता ओढ्नु भएको छ, त्यसैले भिज्न सकिरहनु भएको छैन। यदि तिम्रो उपदेशक स्वयं शिव, विष्णु वा ब्रह्मा नै किन नहुन्, तैपनि बाहिरी ज्ञानको पूर्ण विस्मरण बिना तिमीलाई आत्मिक स्वास्थ्य र शान्ति प्राप्त हुने छैन। यो अर्को क्रान्तिकारी सूत्र हो। साना ठुला गुरुहरूको त कुरै छोडौँ, यदि स्वयं ब्रह्मा, विष्णु वा महेश्वर नै आएर उपदेश दिए पनि जबसम्म तपाईँ आफ्नो भित्रबाट जाग्नुहुन्न तबसम्म केही हुनेवाला छैन। बाहिरबाट थोपारिएको ज्ञानले कहिल्यै साँचो बोध गराउँदैन। बोधको अङ्कुरण त सिधै भित्रबाट हुनुपर्छ। हाम्रो अवस्था कस्तो छ भने हामी बिउजिएको बहाना गरेर आँखा चिम्लेर सुतिरहेका छौँ। यदि कोही मानिस साँचो निन्द्रामा सुतेको भए उसलाई हल्लाउँदा ऊ बिउजिन्थ्यो, तर जो बिउजिएरै पनि सुतेको नाटक गरिरहेको छ उसलाई कसले जगाउन सक्छ र? तपाईँको भित्री केन्द्र त सधैँ बिउजिएकै छ, किनकि चैतन्यको स्वभाव नै निरन्तर जागृत हुनु हो। यसैले तपाईँ केवल अज्ञानको बहाना गरिरहनु भएको छ। जबसम्म तपाईँले बाहिरबाट सिकेका सबै शब्द, सिद्धान्त र शास्त्रहरूलाई पूर्ण रूपमा बिर्सिनुहुन्न तबसम्म स्वास्थ्य अर्थात् आत्मिक शान्तिको अनुभव हुन सक्दैन। शिवको अर्थ हो विनाश गर्ने क्षमता, विष्णुको अर्थ हो जगत सञ्चालन गर्ने शक्ति र ब्रह्माको अर्थ हो सृष्टिकर्ता। जसले यो संसारको रचना गरे उसले पनि तपाईँको भित्री सत्यलाई उजागर गरिदिन सक्दैन, किनकि यो संसार त केवल एउटा सुन्दर सपना वा माया हो। ब्रह्माले सपनाको सृष्टि त गर्न सक्छन्, तर तपाईँलाई बिउजाउन सक्दैनन्। सारा जगत नाश गर्न सक्ने शिवले पनि तपाईँको भित्री अज्ञानतालाई नष्ट गर्न सक्दैनन्। यसको अर्थ तपाईँ यो सम्पूर्ण सृष्टिको नियमभन्दा धेरै माथि हुनुहुन्छ र तपाईँ बाहिरका सबै बन्धनहरूबाट मुक्त हुनुपर्छ। साँच्चैको सद्गुरु त ऊ हो जसले तपाईँलाई बाहिरी कुराहरूबाट मुक्त गराएर आफ्नै आत्मामा फर्काइदिन्छ, जसले भन्छ बाहिरबाट सिकेका सबै सिद्धान्त र शास्त्रहरूलाई बिर्सिदेऊ। न तिमी हिन्दू हौ, न मुसलमान, न इसाई, न जैन, न बौद्ध। तिमी त केवल आफ्नै भित्री निर्विचार मौनतामा डुब, जहाँ कुनै शब्द वा विचार हुँदैन। त्यहीँ तपाईँको भित्री प्रज्ञाको दियो बल्छ र साँचो रूपान्तरण हुन्छ। यसैले म बारम्बार भन्ने गर्छु, आज जे कृष्णमूर्ति भनिरहेका छन् त्यो वास्तवमा अष्टावक्रकै प्रतिध्वनि हो। कृष्णमूर्ति भन्छन् संसारमा गुरु छैन। त्यसैले धेरैलाई लाग्छ कि यो त शास्त्र विपरीत कुरा हो, तर वास्तवमा शास्त्रको पनि महाशास्त्र अष्टावक्र गीताले पहिले भनिसकेको छ, कोही गुरु छैन। यहाँ ब्रह्मा, विष्णु, महेश पनि तिम्रा गुरु होइनन्। यसको अर्थ यो होइन कि अष्टावक्र गीताको कुनै उपयोग छैन। यसको असली उपयोग नै यही हो कि साँचो शास्त्रले तपाईँलाई शास्त्रकै बन्धनबाट मुक्त गरिदिन्छ र साँचो गुरुले तपाईँलाई गुरुकै आसक्तिबाट स्वतन्त्र बनाइदिन्छ। जबसम्म तपाईँ शब्द, विचार र बाहिरी सिद्धान्तहरूभन्दा माथि उठेर पूर्ण निशब्द मौनतामा प्रतिष्ठित हुनुहुन्न, तबसम्म साँचो स्वास्थ्य अर्थात् मोक्ष वा निर्वाण प्राप्त हुन सक्दैन। त्यो परम सत्य तपाईँभित्रै छ, तर बाहिरी विचार र धारणाको हिलोले थिचिएको छ। जसै त्यो हिलो हट्छ, तपाईँभित्रको कमल स्वत फक्रिनेछ र त्यही फक्रिनुमै जीवनको परम सन्तोष र महाआनन्द लुकेको छ। धेरै धेरै धन्यवाद।